केमिस्ट्रीको चाहिँ पहिलो चिज चाहिँ हामीलाई के बुझ्नु पर्यो भने जुन एटम, यसको फन्डामेन्टल चिज के छ भने केमिस्ट्रीमा जुन हामी एलिमेन्टहरूको नाम पढेका छौँ हैन, हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, त्यसमा चाहिँ के पढ्छौँ हामी? सबभन्दा पहिला चाहिँ हामी के पढ्छौँ भने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन आयो त आयो कहाँबाट, हो कि होइन, कसरी पत्ता लगायो, त्यसको बारेमा चाहिँ आज हामी के गर्छौँ भने हामी चाहिँ स्टार्ट चाहिँ त्यहाँबाटदेखि चाहिँ गर्छौँ कि फन्डामेन्टल चिज हैन। अब जस्तो कि कसरी थाहा पाउने, जुन हामी क्लास 8 देखि पढ्दै आइरहेछौँ हैन, मनमा त जिज्ञासा त लाग्छ हैन, धेरै जसो स्टुडेन्टको चाहिँ मनमा के जिज्ञासा लाग्छ भने कि जुन हामी पढिरहेछौँ, जस्तो कि ल हाइड्रोजनको एटोमिक स्ट्रक्चर के छ भने सेन्टरमा न्युक्लियस हुन्छ, फर्स्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, त्यही पढायो हो नि बच्चैदेखि है। त्यस्तै हिलियममा के पढाएको थियो हामी कि सेन्टरमा न्युक्लियस हुन्छ अनि दुईटा इलेक्ट्रोन चाहिँ फर्स्ट सेलमा चाहिँ घुमिरहेको हुन्छ। त्यस्तै हैन एवं प्रकारले चाहिँ के पढ्यो हामी, लिथियमको सेन्टरमा न्युक्लियस हुन्छ र फर्स्ट सेलमा हामी चाहिँ दुईटा इलेक्ट्रोन राख्छौँ र सेकेन्ड सेलमा के हुन्छ तिम्रो एउटा इलेक्ट्रोन चाहिँ हुन्छ। त्यो कुरा खासमा चाहिँ कसरी पत्ता लगायो त साइन्टिस्टले हैन, हामी झाँक्री जस्तो हा हा who who गरेर चाहिँ पत्ता लगाएको त होइन, हो कि होइन? यो चाहिँ कसरी पत्ता लाग्यो त्यो रिलेटेड यदि हाम्रो मेरो विचारमा है त्यो रिलेटेड यदि हामी क्वेसनको आन्सर पाउन सक्यो भने त्यसपछि केमिस्ट्रीमाथि ट्रस्ट चाहिँ बढेर आउँछ हैन, विश्वास चाहिँ बढेर आउँछ र त्यसपछि पढ्न पनि हामीलाई के आउँछ, पढ्न पनि हामीलाई मजा आउँछ कि वास्तवमा हामी सही कुरा पढिरहेछौँ, राम्रो कुरा पढिरहेछौँ, फ्याक्ट पढिरहेछौँ, अहिलेसम्म त घोकेको बलमा हामी के गर्यो भने अगाडि बढिरहेको थियौँ। सो यी चिजहरू चाहिँ अब चाहिँ हामी चाहिँ पढ्छौँ। सो केमिस्ट्रीको यदि हेर्छौँ भने च्याप्टर नम्बर 3 केमिस्ट्रीको चाहिँ हामी पहिलो टपिक नै के चुज गर्यौँ, च्याप्टर नम्बर 3, जुन च्याप्टरको नाम के छ एटोमिक स्ट्रक्चर। पहिला त हामीलाई एटम थाहा हुनु पर्यो नि त, हो कि होइन, एटोमिक स्ट्रक्चर थाहा हुनु पर्यो। यी दुईटा चिज थाहा भइसकेपछि बल्ल हामी के गर्छौँ भने हो हाइड्रोजनको चाहिँ यस्तो एटम हुँदो रहेछ, हिलियमको यस्तो एटम चाहिँ हुँदो रहेछ, लिथियमको यस्तो एटोमिक स्ट्रक्चर हुँदो रहेछ। अनि त्यसपछि हामीलाई इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन पनि थाहा हुन्छ र त्यसपछि हामी चाहिँ के गर्छौँ भने बाँकी पुरै केमिस्ट्री पढ्दाखेरि चाहिँ के हुन्छ भने रमाइलो हुन्छ, मजा आउँछ हैन, मनमा लागेको जिज्ञासाहरू पनि हामी के गर्छौँ भने सल्भ गर्दै अगाडि चाहिँ बढ्छौँ। सो ढिलो नगरिकन सबभन्दा पहिलो चिज चाहिँ हामी के बुझ्छौँ भने इलेक्ट्रोन कसरी पत्ता लगायो त? यसको एउटा छुट्टै कहानी छ। यसको कहानी के छ कि इलेक्ट्रिसिटी, जति बेला इलेक्ट्रिसिटी हैन डेभलप भइसकेपछि है, इलेक्ट्रिसिटीको चाहिँ आविष्कार भइसकेपछि हामी के बुझ्यौँ कि भाइ इलेक्ट्रिसिटी चाहिँ के छ भने सोलिडबाट मजाले पास भयो हुन्छ, हो कि होइन? हामी पढेका छौँ नि metal is a very good conductor of electricity. त मेटलबाट पनि इलेक्ट्रिसिटी मजाले चाहिँ के हुन्छ भने हैन, मेटलबाट पनि इलेक्ट्रिसिटी चाहिँ मजाले पास भएर आउँछ। हामी खेलौनाहरू धेरै खेलेका छौँ, रिमोटवाला के रे रिमोटवाला कारहरू चलाएको होला, हो कि होइन है? घरमा पनि बिजुली सिजुली वायरिङ सायरिङ चाहिँ छ हैन, यही बत्ती बलिरहेछ, यही स्मार्ट बोर्ड छ। त सबैमा इलेक्ट्रिसिटी चाहिँ केबाट फ्लो भइरहेछ तपाईँको? यो ब्याट्री भयो इक्जाम्पलको लागि म बनाइरहेको छु, यो पोजिटिभ टर्मिनल भयो, यो नेगेटिभ टर्मिनल भयो र यसरी चाहिँ के हुन्छ भने इलेक्ट्रोन हैन, इलेक्ट्रोन चाहिँ के हुन्छ तपाईँको पोजिटिभदेखि नेगेटिभसम्म चाहिँ एउटा क्लोज पाथमा आयो भने तपाईँको बत्ती चाहिँ के हुन्छ भने मजाले बल्छ। जस्तो कि अहिले यहाँ म बालिरहेको छु, ओके, तपाईँको घरमा बलिरह होला। त सोलिडबाट, सोलिड is a हैन, सोलिडको मतलब मेटल सोलिडबाट चाहिँ के हुन्छ भने इलेक्ट्रिसिटी पास हुन्छ। त्यसपछि के आयो लिक्विड हैन, there are three state of matter, solid, liquid and gas. Plasma पनि छ है, प्लाज्मा पनि छ। त अहिले हामी सोलिड, लिक्विड, ग्यासको बारेमा कुरा गर्छौँ। सोलिडबाट इलेक्ट्रिसिटी पास भयो, यसलाई टिक लगाइदिउँ। What about the liquid है, what about the liquid? हाम्रो जति पनि क्वेसन छ नि, मनमा लागेको जिज्ञासा लागेको क्वेसन हामी लास्टको 5-10 मिनट चाहिँ हामी के गर्छौँ भने त्यहीँ डिस्कस गर्छौँ है। कसैलाई कुनै क्वेसन छ भने हामी लास्टमा चाहिँ 5-10 मिनट चाहिँ त्यही बारेमा एकअर्कासँग चाहिँ छलफल चाहिँ गर्छौँ। एज अ डाउट क्लास कुनै प्रब्लम छ भने हामी यही कुराकानी चाहिँ गर्छौँ। लिक्विडबाट चाहिँ के भन्छौँ भने हैन, थ्री इडियट मुभी हेरेका छौँ, हो कि होइन? थ्री इडियट मुभीमा हिरोले के गर्छ, हिरोलाई कोठा मुनि थुनिदिन्छन् है, अनि त्यसपछि चाहिँ सुसु पनि गरिदिन्छ ढोकामै। सरी है, यस्तो वर्ड मैले युज गरेँ, तर इन्ट्रेस्टिङ सिन छ। त्यसपछि के छ भने उसले चाहिँ सुसु गर्दाखेरि यसले के गर्छ, बिजुलीको तार चाहिँ लगेर हैन स्पुनमा चाहिँ जोडेर अनि ढोकानिर राखिदिन्छ। So there salt water is a very good conductor of electricity. Salt water पनि के भयो तपाईँको हैन, सल्ट वाटर पनि के भयो तपाईँको is a very good conductor of electricity. Salt water पनि हाम्रो के हुन्छ भने गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी। त लिक्विड पनि के भयो तपाईँको good conductor of electricity. Scientist पागल हुन्छन्, okay. Nothing can be achieved, एउटा कोटेसन छ नि, nothing can be achieved with a certain degree of madness. यदि तिमी पागल छैनौ, तिम्रो साथी छरछिमेकको मान्छेले थोरै मात्रामा पनि पागल भनिरहेको छैन भने यो बुझ्नु कि तिमी साइन्स पढ्ने विद्यार्थी अहिले भएको छैनौ। यो फ्याक्ट हो। साइन्स पढ्ने विद्यार्थीको लुक्स हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो साइन्स पढ्ने विद्यार्थी। जेनरली सबै पढिरहेको हुन्छन् साइन्स, तर स्पेसली पढ्ने विद्यार्थीको बडी ल्याङ्ग्वेज, ड्रेसअप, बोल्ने शैली, घुम्ने शैली, हिँड्ने शैली, खाने शैली छुट्टै हुन्छ म्यानेजमेन्टको अथवा अरू फ्याकल्टी। मैले हेप्न खोजे होइन, जो फ्याक्ट छ त्यो भनिरहेको छु। सो साइन्टिस्ट पागल हुन्छन्। सोलिडबाट इलेक्ट्रिसिटी पास भयो, लिक्विडबाट पनि पास भयो। अब साइन्टिस्टहरू के गरे भने ग्यासबाट पास हुन्छ कि हुँदैन है, उतातिर चाहिँ उनीहरूको माइन्ड डाइभर्ट भयो। अब ग्यासबाट चाहिँ के भयो भने साइन्टिस्टले के गरे भने ग्यासबाट चाहिँ के गरे, इलेक्ट्रिसिटी पास गराउन खोजे। त ग्यास त के छ, पुरै इन्भाइरोमेन्ट हाम्रो के छ, हवै हावाले प्याक छ, ओके होइन, ग्यासै ग्यास छ। सो ग्यासै ग्यास भएको अब यसरी त इलेक्ट्रिसिटी हामी पास त गराउन सक्दैनौँ। त्यसको लागि के गर्यो भने एउटा होइन, यसलाई भन्छौँ हामी डिस्चार्ज ट्युब। डिस्चार्ज ट्युब जस्तो कि यहाँ लेखेका छौँ हामी, यो एउटा के छ भने यो एउटा डिस्चार्ज ट्युब चाहिँ साइन्टिस्टले लिए। मतलब बाहिरको हावालाई भित्रको हावालाई होइन, बाहिरको हावालाई भित्रको हावासँग चाहिँ के गरे, डिट्याच गरे, आइसोलेट गरे। भित्र चाहिँ हावालाई के गरे, आइसोलेट गरे। आइसोलेट गरिसकेपछि त्यहाँ चाहिँ के गर्यो भने प्रेसर निकै कम गर्दै गए र भोल्टेज चाहिँ के गर्यो भने भोल्टेज बढाउँदै गयो है। ध्यान दिएर सुन कि यहाँ चाहिँ के गर्यो भने प्रेसरलाई होइन, प्रेसरलाई के गर्यो भने प्रेसरलाई डिक्रिज गरे। मलाई लाग्छ इन्क्रिज पनि गरे होला, तर सक्सेस भएन। हामी डाइरेक्ट डिक्रिज किन पढ्ने, हामी यो सोचौँ कि इन्क्रिज पनि गर्न सक्छ नि होइन, हामी इन्क्रिज पनि गर्न सक्छौँ, डिक्रिज अप्सन त दुईटा मात्रै छ, फिक्स गरेर त इलेक्ट्रिसिटी पासै भएन। त मानौ सबभन्दा पहिला प्रेसरलाई के गर्यो भने इन्क्रिज गरे होइन, इन्क्रिज गरे, इलेक्ट्रिसिटी कन्डक्ट चाहिँ भएन। त्यसपछि के गरे, प्रेसरलाई के गरे भने प्रेसरलाई घटाउँदै गयो। मतलब number of atoms, number of molecules, number of charge particle के भयो, हावा निकाल्दै जान्छौ त नम्बर अफ पार्टिकल्सहरू चाहिँ के हुन्छन्, कम हुँदै जान्छ। त यहाँ चाहिँ प्रेसर घटाउँदै गयो, मतलब हावाको मात्रा चाहिँ कम गर्दै गयो। जस्तो कि यहाँ छ हैन, यहाँ हेर त, यहाँ चाहिँ पुरै आइसोलेट छैन, यहाँ पाइपले जोड्या छ र पाइप यहाँ चाहिँ कन्ट्रोल सिस्टम छ है, कन्ट्रोल सिस्टम छ र यहाँ के कनेक्टेड छ तपाईँको भ्याकम पम्प। भ्याकम पम्प मतलब के भयो, भ्याकुम पम्प मतलब के हुन्छ भने भ्याकुम ट्युब मतलब त्यही त हो नि हैन, कुनै चिजलाई सक गर्ने है, त हावालाई निकाल्ने काम चाहिँ भ्याकुम पम्पको थियो। हावा निकाले अनि त्यसपछि के छ भने यदि ग्यास निकै कम भइसकेपछि त्यहाँ यदि ग्यास पठाउनु पर्यो भने यो भयो तपाईँको निस्किने बाटो र यो चाहिँ तपाईँको के छ भने भित्र हावा यदि चाहियो बाइचान्स निकै कम भइसकेपछि पुरै भ्याकुमै भयो हैन, के अरे आयोनाइज पार्टिकल नै भएन भने इलेक्ट्रिसिटी कन्डक्ट हुँदैन। त अर्को पाइपबाट के गर्यो भने यो इनलेट हो, एउटाबाट पठाउने अर्को पाइप चाहिँ निकाल्ने, धारा जस्तै हैन। यसो गर्यो भने के हुन्छ, मानौ स्विचै छ भने एउटा स्विच थिच्यो भने पानी ट्याङ्कीमा आउँछ, अर्को धाराको चाहिँ ट्विस्ट गर्यो भने के हुन्छ, अर्कोबाट पानी चाहिँ निस्किन्छ। सो यो इनपुट बल्ब भयो, यो आउटपुट बल्ब भयो। र यहाँ तिमी डिस्चार्ज ट्युब हेर्छौ। अब डिस्चार्ज ट्युबमा चाहिँ के छ भने यो चाहिँ के छ भने यो क्याथोड छ तपाईँको। क्याथोड भनेको के हो त, क्याथोड यदि हेर्छौ भने यहाँ हेर त, यहाँ कनेक्टेड छ, यो पनि वायरै हो, स्प्रिङ टाइप रहेछ। यो चाहिँ ब्याट्रीको, ल यो सानो लाइनलाई हामी के भन्छौँ, नेगेटिभ टर्मिनल हैन। छोटो लाइनलाई के भन्छौँ हामी नेगेटिभ टर्मिनल र लामो है लाइनलाई के भन्छौँ हामी पोजिटिभ टर्मिनल। त्यो यहाँ चाहिँ के छ भने नेगेटिभ टर्मिनलसँग जो कनेक्टेड हुन्छ त्यसलाई के भनिदिन्छौँ हामी क्याथोड।
है। र यहाँ डट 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 भन्नुको मतलब के, मुसाले खाइदिया हो तार होइन। यो डट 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 भनेको इन्फाइनाइट नम्बर अफ ब्याट्री, मतलब धेरै सङ्ख्यामा ब्याट्री जोड्यो, त्यो पनि केमा, सेरिज कम्बिनेसनमा हैन। 8 and 9 मा हामी के पढेका छौँ कि ब्याट्री यदि यसरी जोड्दैछौँ भने that is called as what, series combination. एक पछि अर्को, अर्को पछि फेरि अर्को। त सेरिज कम्बिनेसनमा चाहिँ के गर्यो भने ब्याट्री जोड्दैछन्, यहाँ फेरि तपाईँको ब्याट्री छ र यसरी यो चाहिँ नेगेटिभ टर्मिनल भयो। यसको लास्ट हेर त लामो लाइन छ कि छैन है, त यो पोजिटिभ टर्मिनल भयो र पोजिटिभ टर्मिनलसँग के कनेक्टेड छ ल भन त, जसलाई हामी के भनिदिन्छौँ, एनोड। त्यसलाई के भनिदिने हामी, एनोड। अब यसलाई याद कसरी राख्ने? म पनि इक्जाममा चाहिँ हैन 10मा पढ्दाखेरि कन्फ्युज हुन्थेँ कि क्याथोड एनोड क्याथोड एनोड। त सबभन्दा राम्रो उपाय के छ, जिन्दगीमा पोजिटिभ सोच्नुपर्छ है। सो पोजिटिभ सोच्नुपर्छ त सबभन्दा पहिला पोजिटिभ सोच्नुपर्छ। त ए र सीमा पहिला के आउँछ? मेरो त लजिक है, सम्झिनलाई त कुनै कुनै चिजसँग त हामीले रिलेट गर्नै पर्यो। त मेरो लजिक मनपर्छ भने एडप्ट गर, नभए आफै बनाए नि हुन्छ। सो सुरुमा चाहिँ के गर्नुपर्छ, हामीले पोजिटिभ सोच्नुपर्छ। त पोजिटिभ मतलब एबिसीमा पहिलो ए हैन, ए अल्फाबेट आउँछ, त एबाट के याद राख्ने, एनोड। अनि त्यसपछि निगेटिभ, निगेटिभ चाहिँ के छ तपाईँको अर्को, अब पोजिटिभ एनोड छ भने अर्को के हुन्छ तपाईँको क्याथोड, निगेटिभ हुन्छ, अटोमेटिक याद हुन्छ। सो यो पुरै सेटअप बुझ्यो। ग्लास ट्युब छ, ग्लास ट्युबमा एउटाबाट हावा दिने, बाई चान्स प्रेसर बढाउनु पर्यो, मोलिकुल्सको सङ्ख्या आयोनाइज पार्टिकलको एयरको यदि मोलिकुल्सहरूको सङ्ख्या बढाउनु पर्यो भने एउटाबाट इनलेट छ, अर्कोबाट आउटपुट। त्यसपछि के छ, यहाँ रड राख्यो हैन, मेटल, अनि मेटललाई के गर्यो भने नेगेटिभ टर्मिनलसँग जोड्यो, अर्को साइडलाई चाहिँ पोजिटिभ टर्मिनलसँग जोड्यो हैन। र बिचमा के छ, बिचमा ग्याप छ, ग्यापमा के छ, एयर मोलिकुल्स छन्। अनि हाई पोटेन्सियल हैन, हाई भोल्टेज, एकदम निकै मात्रामा चाहिँ हाई भोल्टेज जोड्दाखेरि हैन साइन्टिस्टले के पायो भने यहाँबाट चाहिँ रेहरू चाहिँ निस्किँदो रहेछ। यहाँबाट चाहिँ रेहरू चाहिँ के हुँदो रहेछ हैन, यहाँबाट चाहिँ रेहरू निस्किँदो रहेछ। त्यसलाई साइन्टिस्टले, त्यति बेलाको साइन्टिस्टले चाहिँ के भन्यो भने these are said as what, cathode ray. र त्यसपछि के गर्यो भने यसबाट चाहिँ हैन यो क्याथोड रे यहाँसम्म मात्र होइन, यो अगाडि एनोडसम्म पनि गयो। अब तिमी भन्छौ सर किन गयो हैन, त किन गयो म भन्छु यहाँ हेर, नेगेटिभ हैन, खासमा इलेक्ट्रिसिटीको डाइरेक्सन के हुन्छ तपाईँको पोजिटिभ टु नेगेटिभ, तर इलेक्ट्रोनको फ्लो हुन्छ नेगेटिभ टु पोजिटिभ हैन। इलेक्ट्रोन आफै के छ, negative charge, same charge repel, म्याग्नेटको same charge हैन, नर्थ नर्थ के हुन्छ तपाईँको रिपेल गर्छ। सो सेम चार्ज रिपेल, हेर्नुहोस् यहाँ कि ब्याट्रीको यो जुन नेगेटिभ टर्मिनल छ हैन, अनि यो वायरमा के छ, इलेक्ट्रोन्सहरू छन् हैन। त इलेक्ट्रोन्सहरू चाहिँ के छन् भने नेगेटिभ, यो ब्याट्रीको नेगेटिभ टर्मिनलले के गर्छ भने नेगेटिभ चार्ज भएको हुनाले र इलेक्ट्रोन पनि नेगेटिभ चार्ज भएको हुनाले नेगेटिभ नेगेटिभ हैन, ब्याट्रीको नेगेटिभ चार्जले चाहिँ के गर्छ, इलेक्ट्रोनलाई पुस गर्छ, सेम चार्ज रिपेल, धक्का दिन्छ। धक्का दिने क्रममा चाहिँ के हुन्छ भने इलेक्ट्रोनहरू चाहिँ के हुन्छन्, यो डाइरेक्सनमा हैन भाग्न चाहिँ सुरु गर्छ, फ्लो हुन चाहिँ सुरु गर्छ। र यो इलेक्ट्रोनहरू चाहिँ के हुन्छ भने यहाँ यति इनर्जी हुन्छ, पोटेन्सियल इनर्जी, कि इलेक्ट्रोन यहाँबाट निस्कियो, अब उतैतिर किन गयो? तिम्रो मनमा जिज्ञासा लाग्न सक्छ नि, सर ब्याक पनि हुन पाउ हैन, ब्याक पनि निस्किन सक्थ्यो होला, अगाडि नै किन गयो? किनभने अगाडि के छ, पोजिटिभ, अगाडि के छ, Positive, right. So opposite charge चाहिँ के हुन्छ तपाईँको, अपोजिट हैन, यो चाहिँ के छ, ब्याट्रीको पोजिटिभसँग कनेक्टेड छ। सो यसले चाहिँ के गर्छ भने पोजिटिभ टर्मिनलले हैन यो इलेक्ट्रोनको नेगेटिभ चार्ज, इलेक्ट्रोनसँग नेगेटिभ चार्ज हुन्छ, यो चाहिँ कतातिर एट्र्याक्टेड हुन्छ, पोजिटिभ टर्मिनलतिर है, अथवा यो भन एट्र्याक्टेड हुन्छ, यसमा यो पनि गइरहेको हुन्छ र त्यसको पनि पोटेन्सियल हुन्छ, पावर हुन्छ है, त्यसले पनि के गर्छ भने त्यसलाई आफूतिर चाहिँ तानिरहेछ। यो चाहिँ के छ भने यो पोजिटिभ एनोडले चाहिँ के गरिरहेछ, इलेक्ट्रोनलाई आफूतिर चाहिँ तानिरहेछ। त्यति बेला चाहिँ के डिटेक्ट गरियो कि वास्तवमा हैन यो चाहिँ के छ भने हामी ग्यासबाट पनि इलेक्ट्रिसिटी चाहिँ के गर्न सक्छौँ, कन्डक्ट गर्न सक्छौँ। गर्न खोजे अर्कै चिज, साइन्समा 99% डिस्कभरी कसरी हुन्छन्, गर्न जान्छ अर्कै चिज, भइदिन्छ, रिजल्ट चाहिँ के अब्जर्भ गरिदिन्छन्, अर्कै कुरा चाहिँ रिजल्टमा आइदिन्छ। धेरै चिजहरू हामी पढ्छौँ फिजिक्समा, केमिस्ट्रीमा हैन, जस्तो कि एक्सरे भयो, स्पेक्ट्राहरू भयो। यहाँ चाहिँ हामी यो च्याप्टर पढिसकेपछि एउटा विश्वास चाहिँ हामीलाई हुन्छ कि वास्तवमा साइन्स सही चिज हो, राम्रो चिज हो, फ्याक्ट हो, ट्रुथ हो, हामी पनि गर्न सक्छौँ घरमा हैन, केही इन्भेस्टमेन्ट लगाएर हामी पनि प्र्याक्टिकल चाहिँ घरमै ल्याबमै चाहिँ गर्न सक्छौँ। सो यहाँ डिटेक्ट गरियो हैन, गर्न के खोजेको थियो, गर्न खोजेको थियो कि भाइ ग्यासबाट इलेक्ट्रिसिटी वास्तवमा कन्डक्ट हुन्छ कि हुँदैन। वास्तवमा त्यो खोज्न गएको थियो नि कि solid can conduct electricity, liquid can conduct electricity, what about the gas हैन, ग्यासबाट चाहिँ कन्डक्ट हुन्छ कि हुँदैन त गर्न गएको थियो त्यो चिज। तर एक्सपेरिमेन्टली हैन अब्जर्भेसनमा के पायो कि हुन त हुन्छ, तर यसमा चाहिँ एउटा छुट्टै टाइप्सको रे चाहिँ देखा पर्यो हैन, छुट्टै टाइप्स अफ रेहरू चाहिँ देखा परे, बम्बार्डमेन्ट अफ पार्टिकल्सहरू चाहिँ देखा परे, जसको चाहिँ के छ भने डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू पनि हुन्छन् र त्यसलाई के नाम दिइयो फाइनली, क्याथोड रे। र एउटा साइन्टिस्टले यो क्याथोड रेलाई एउटा अर्को नाम दिए जसलाई हामी के भनिदिन्छौँ, इलेक्ट्रोन। जस्तो कि हाम्रै नाम छ हैन, हाम्रो घरको नाम छुट्टै हुन्छ, मामा घरको नाम छुट्टै हुन्छ, बाबु, सोना, मोना, टोना, लड्डु, हो कि होइन। सो डिस्कभरी अफ इलेक्ट्रोनको कुरा गर्नुहुन्छ भने डिस्कभरी अफ इलेक्ट्रोन जेजे थम्सनले गरेका थिए है। जेजे थम्सन रिनाउन्ड फिजिसिस्ट है, मतलब त्यति बेलाको ऊ चाहिँ गडै थिए। सो जेजे थम्सनले इलेक्ट्रोन चाहिँ पत्ता लगाए इन 1896। अब तपाईको इन्ट्रान्समा यो डेट त सोध्दैन हैन, लोकसेवातिर चाहिँ डेटहरू प्रायः सोधिरहेको हुन्छन्, तर हु डिस्कभर्ड एन इलेक्ट्रोन चाहिँ सोध्न सक्छ। हालाकि यति इजी क्वेसन चाहिँ सोध्ने सम्भावना चाहिँ निकै कम छ, तर पनि यो क्वेसन चाहिँ सोध्न सक्छन्। सेकेन्ड पोइन्टमा के छ, क्याथोड रे ट्युब एक्सपेरिमेन्टमा मेन पोइन्ट यदि भन्नु पर्यो भने pressure inside the discharge tube approximately 10 to the power minus 2 to 10 to the power minus 4 mm of Hg मा चाहिँ के भयो भने त्यो क्याथोड रे चाहिँ अब्जर्भ गरेका हुन्। ठिक छ, 10 to the power minus 2 to 10 to the power minus 4 mm millimeter of Hg है। mm of Hg के छ भने प्रेसर नाप्ने चाहिँ के छ भने हाम्रो मर्करी, Hg भनेको मर्करी हो। सो मर्करी प्रेसर नाप्ने इन्स्ट्रुमेन्ट चाहिँ रिड गर्यो हैन, 10 to the power minus 2 to 10 to the power minus 4 मा चाहिँ के भयो, इलेक्ट्रिसिटी कन्डक्ट हुँदो रहेछ ग्यासबाट है, त्यो चाहिँ डिटेक्ट गरे। अर्कोमा के छ, भोल्टेज कति एप्लाई गरे, भोल्टेज लगभग लगभग 10,000 भोल्ट, 10,000 भोल्ट। हाम्रो घरमा कति भोल्ट हुन्छ अलिकति कम्पेयर गरौँ फिजिकल इन्टरप्रिटेसन। हाम्रो घरमा हुन्छ गभर्मेन्टले, नेपाल सरकारले कति प्रोभाइड गरे हुन्छ तपाईँको 220 भोल्ट। सोच त 220 भोल्ट, त्यो पनि एसी हुन्छ। यहाँ चाहिँ कति भोल्टेज चाहिँ एउटा सानो डिस्चार्ज ट्युबमा चाहिँ हामीले 10,000 भोल्ट चाहिँ यहाँ के हुन्छन् भने के गर्छन्, हामीले सप्लाई गरेपछि बल्ल त्यो ग्यास हैन डिस्चार्ज ट्युबमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ के हुन्छन् भने फ्लो हुन्छन्, कन्डक्ट हुन्छन्। तेस्रो छ, when high voltage is applied across the electrodes in a discharge tube, cathode ray are produced, right? And these ray travel from cathode to anode. भर्खर मैले भने कि क्याथोड भनेको negative terminal, negative terminal to कहाँ गयो रे, positive terminal. Why? Because the opposite pole attracts है। क्याथोडबाट चाहिँ निस्क्यो इलेक्ट्रोन अनि त्यसपछि के गर्यो, कतातिर गयो, पोजिटिभ रडतिर गयो due to the potential difference. दुइटैको potential difference अथवा यो बुझ जेनरल हैन, यसलाई जेनरलाइज गरौँ आफ्नो कमन सेन्समा कि नेगेटिभ टु पोजिटिभ एट्र्याक्ट गर्छ है। They are deflected by the electric and magnetic field, मतलब के हैन, they are deflected by the electric and magnetic field also. त यहाँ चाहिँ एउटा डिस्चार्ज ट्युब मैले बनाएँ, यो चाहिँ के छ भने तपाईँको क्याथोड भयो, यो चाहिँ तपाईँको एनोड भयो। हामी के पढ्यौँ कि क्याथोड ब्याट्रीको नेगेटिभ टर्मिनलसँग कनेक्टेड छ अनि डट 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 यो चाहिँ के छ भने एनोड केसँग कनेक्टेड छ, पोजिटिभ टर्मिनलदेखि चाहिँ कनेक्टेड छ। अब यहाँबाट निस्किने चिज के हो हैन, कन्टिन्युअस पार्टिकलहरू निस्केको हुनाले हामी के भनिन्छौँ यहाँ चाहिँ के क्याथोड रे निस्किरहेछ। डिफ्लेक्टेड भने के हो, हामी यसलाई चाहिँ के गर्न सक्छौँ, यसको बाटो चेन्ज चाहिँ गर्न सक्छौँ। कसरी, यहाँ हेर, यहाँ चाहिँ के छ भने एउटा प्लेट जोडिदियो, प्लेट, अनि यहाँ पनि एउटा प्लेट लगाइदियो। माथिको पोजिटिभ हैन, यो प्लेटलाई के गर, यो प्लेटलाई हामी के गर्छौँ, ब्याट्रीको नेगेटिभ टर्मिनलसँग चाहिँ के गरिदिन्छौँ, जोडिदिन्छौँ। एकछिनको लागि मानौँ हैन, र यो तलको प्लेट अहिले नजोडौँ। त माथिको प्लेट यदि जोड्यो भने अब हेर, यो नेगेटिभ टर्मिनलसँग कनेक्टेड छ कि छैन, र नेगेटिभ नेगेटिभ के गर्छ तपाईँको, रिपेल गर्छ। योभन्दा पहिला यो एकछिन जोड्या छैन, इमेजिनेसन गरौँ त यो तपाईँको सिधा जान्छ, कहाँ जान्छ, सिधा। तर यदि माथि यदि हामी नेगेटिभ प्लेट त छ तर त्यो चाहिँ नेगेटिभ टर्मिनलसँग यदि जोडिदियो भने अब के गर्छ, उसले धकेल्छ, सेम चार्ज के गर्छ तपाईँको, रिपेल गर्छ। त यो नेगेटिभ प्लेटको चाहिँ पोटेन्सियल डिफरेन्सको कारण चाहिँ के हुन्छ भने इलेक्ट्रोनलाई यसले के गर्छ, सेम सेम भयो नि त, यो नेगेटिभ छ, यो आफू पनि नेगेटिभ, यसले यसलाई के गर्छ, धकेल्छ, तलतिर धकेल्छ। तलतिर धकेल्दाखेरि इलेक्ट्रोनको पाथ चाहिँ यस्तो भइदिन्छ, क्याथोड रेको पाथ चाहिँ के भइदिन्छ, यस्तो भइदिन्छ, तलतिर आइदिन्छ। यदि त्यस्तै हामी तलको प्लेट है, तलको प्लेट यदि हामी के गर्छौँ, पोजिटिभ टर्मिनलसँग जोडिदिन्छौँ है, र माथि चाहिँ जोडेको छैन, एकछिनको लागि मानौँ न यो अलि अर्कै अब होइन अन्तै छ, धेरै टाढा छ, त यो यदि पोजिटिभसँग छ भने पोजिटिभले के गर्छ, हैन इनिसियल फेजमा सिधा जान्छ हो कि होइन, तर यदि पोजिटिभ छ भने पोजिटिभ र नेगेटिभले के गर्छ, एट्र्याक्ट गर्छ। त यो चाहिँ के छ भने यो पोजिटिभ एनोड प्लेटले चाहिँ के गर्छ भने पोजिटिभ भएको हुनाले र यो क्याथोड रे चाहिँ के छ, के अरे इलेक्ट्रोनको चार्ज भएको हुनाले यसले चाहिँ के गर्छ, यसले चाहिँ यसलाई के गर्छ भने आफूतिर तान्छ। यति बेला पनि हामी चाहिँ के गर्छौँ भने यसको बाटो चाहिँ हामी चेन्ज गर्न सक्छौँ, पाथ चाहिँ कर्भ हुन जान्छ, बाङ्गिन्छ। एकैचोटि सिधा गएर यस्तो चाहिँ हुँदैन, तर यस्तो हुन्छ है, कस्तो हुन्छ, यस्तो चाहिँ हुन्छ, कर्भ पाथमा चाहिँ के हुन्छ भने आउँछ। त भन्नुको तात्पर्य क्याथोड रेको नजिक यदि हामी पोजिटिभ प्लेट यदि गऱ्यो भने त्यो चाहिँ आफूतिर तान्छ र क्याथोड रेको नजिक यदि हामी नेगेटिभ प्लेट यदि गर्छौँ भने त्यसले के गर्छ, तपाईँको पुस चाहिँ गर्छ। ठिक छ, यसरी चाहिँ हामी के भन्न सक्छौँ, they are deflected by electric and magnetic field. र तपाईँलाई थाहा छ पहिला पहिलाको जुन टिभीहरू हुन्थ्यो नि पेटवाला, हो कि होइन, स्क्रिनको पछाडि यत्रो डब्बा जस्तो, त्यसमा तपाईँको यही डिस्चार्ज ट्युब लाएर होइन पिक्चर डिस्प्ले गराइन्थ्यो है, कि कसरी यहाँ चाहिँ के हुन्थ्यो भने यहाँ स्क्रिन हुन्थ्यो र यहाँबाट इलेक्ट्रोन चाहिँ के हुन्थ्यो त्यहाँ तपाईँको बम्बार्डमेन्टहरू हुन्थ्यो है, क्याथोड रेलाई चाहिँ पठाइन्थ्यो। अब जस्तो जस्तो जहाँ जहाँ पिक्चर तपाईँको डिस्प्ले गराउनु छ त्यहाँ त्यहाँ के गर्थ्यो भने त्यस्तो त्यस्तो पोटेन्सियल डिफरेन्स चाहिँ के गरिदिन्थ्यो होइन, यसको चाहिँ पोटेन्सियल डिफरेन्समा चेन्ज ल्याइदियो भने के हुन्छ भने यसको बाटो चाहिँ चेन्ज हुन्छ। माथि पिक्चर डिस्प्ले गराउनु छ त यसमा चाहिँ जो होइन यसमा हाई भोल्टेज आइदिन्थ्यो, यो चाहिँ माथितिर होइन यो पोजिटिभ भइदिन्थ्यो, यो माथितिर गइदिन्थ्यो। तलतिर ल्याउनु छ त यो पोजिटिभ भइदिन्थ्यो होइन, अनि यो चाहिँ के हुन्थ्यो भने तलतिर आइदिन्थ्यो। पहिलाको चाहिँ पुरानो टिभीहरूमा चाहिँ यही टेक्नोलोजी चाहिँ युज भएको हुन्थ्यो है, अहिले त एलसिडी आइसक्यो। The ray produced fluorescence when they strike certain material. कुनै मेटेरियलसँग यदि त्यो स्ट्राइक भयो भने, कुनै मेटेरियलसँग यदि त्यो स्ट्राइक भयो भने त्यसले चाहिँ के गर्थ्यो भने कुनै मेटेरियलसँग यदि स्ट्राइक भयो, एटम पार्टिकल्सहरूसँग स्ट्राइक भयो भने त्यसले चाहिँ लाइट प्रड्युस गर्थ्यो। र अर्को कुरा यो है, यो चाहिँ के छ भने यो ओभरअल हाम्रो क्याथोड रेको चाहिँ के छ भने यो चाहिँ एक प्रकारले इलेक्ट्रोनको चाहिँ मेन चाहिँ के छ भने क्याथोड रेको चाहिँ क्यारेक्टरिस्टिक्सहरू चाहिँ के अरे कसरी चाहिँ प्रड्युस हुन्छ भन्ने कुराको बारेमा चाहिँ यो इन्फर्मेसन भयो। र एउटा साइन्टिस्ट जुन मैले भनेको थिएँ जसले के गर्यो भने who term the particles as electron, जसले चाहिँ क्याथोड रेलाई चाहिँ इलेक्ट्रोनको नामाकरण होइन नाम दिने मान्छे चाहिँ के हुन् भने जी जोनस्टन स्टोनी है, जी जोनस्टन स्टोनी चाहिँ तपाईँको के छ, यसले चाहिँ के गर्यो भने क्याथोड रेलाई होइन क्याथोड रेलाई चाहिँ के गर्यो भने इलेक्ट्रोनको नामाकरण चाहिँ दिए। अब यसको क्यारेक्टरिस्टिक्सहरू के त होइन, यसको क्यारेक्टरिस्टिक्सको बारेमा यदि कुरा गर्छु भने what are the properties है। So the first property is cathode ray travel in a straight line from the cathode to the anode. भर्खर हामी पढ्यौँ कि क्याथोड रे चाहिँ के छ भने हैन डिस्चार्ज ट्युबमा रड जोडिसकेपछि यो चाहिँ के हुन्छ हैन, यो चाहिँ नेगेटिभ भयो क्याथोड, पोजिटिभ जिन्दगीमा सोच ए आउँछ। र यो चाहिँ सुरु सुरुमा चाहिँ के हुन्छ भने यदि एक्स्ट्रा कुनै पनि इलेक्ट्रिक फिल्ड है, बाहिरबाट कुनै पनि इलेक्ट्रिक फिल्ड यदि हामी जोडेका छैनौँ हैन, नर्मल चाहिँ डिस्चार्ज ट्युबमा हामी हाई पोटेन्सियल ब्याट्री यदि जोडेका छौँ भने यसले के प्रड्युस गर्छ क्याथोड रे, जुन जसको पाथ चाहिँ के हुन्छ, जसको बाटो चाहिँ के हुन्छ, बन्दुकबाट बुलेट निस्के जस्तै चाहिँ स्ट्रेट पाथमा चाहिँ हुन्छ। ठिक छ। सेकेन्ड पोइन्ट के छ हाम्रो, they are deflected by electric and magnetic field indicating they are negatively charged. त्यो नेगेटिभ चार्ज छ भन्ने कुरा कसरी पत्ता लगाउने ल भन्नु त? पार्टिकल त छ भाइ हैन, तर क्याथोड रे चाहिँ नेगेटिभली चार्जै छ भन्ने कुरा कसरी पत्ता लगायो त? पोजिटिभ पनि हुन सक्थ्यो नि, क्याथोड रे पोजिटिभ चार्ज पनि भन्न सकिन्छ नि, हो कि होइन? सो कसरी पत्ता लगाए? त्यही बाहिरको इलेक्ट्रिक फिल्ड लाएर कि बाहिरको यदि हैन, बाहिर यदि कुनै प्लेट, कुनै एक्स्ट्रा प्लेट लगायो जसमा नेगेटिभ टर्मिनल ब्याट्रीको एक्स्ट्रा अर्को सर्किट बनायो, अनि त्यसपछि के गर्यो भने एकदम यहाँ पनि हाई पोटेन्सियल ब्याट्री जोड्या छ, 1000, 5000, 10,000 भोल्ट जोड्या छ। त्यही हामीलाई त थाहा छ कि भाइ ब्याट्रीको यो नेगेटिभ टर्मिनल हो, त यो प्लेट पनि के हुन्छ तपाईँको नेगेटिभै टर्मिनल हुन्छ। त्यति बेला के अब्जर्भ गरे कि यो त यतातिर आइरहेछ, कतातिर आइरहेछ, यता तलतिर आइरहेछ। मतलब पहिला यो सिधै गइरहेको थियो, अहिले के छ तलतिर आइरहेछ, मतलब दूरी बढ्यो, हो कि होइन? दूरी के भयो, दूरी बढ्यो, यसको मतलब धक्का दिइरहेछ, यसको मतलब के भयो तपाईँको पुस गरिरहेछ। त्यसैले यहाँबाट चाहिँ के पत्ता लगाउन सकियो भने क्याथोड रे चाहिँ के छ भने, अथवा जसको नाम चाहिँ हैन स्टोनी भाइले, स्टोनी बाजेले चाहिँ के दिनुभयो, नाम दिनुभयो, क्याथोड रेको चाहिँ के छ चार्ज के छ भने नेगेटिभै हुन्छ भन्ने कुरा उसले पत्ता लगाए। ठिक छ। एट्र्याक्ट गरेको भए पोजिटिभ हुन्थ्यो, किन? किनभने पोजिटिभ नेगेटिभ एट्र्याक्ट हुन्छ, नर्थ र साउथ पोल म्याग्नेटमा एट्र्याक्ट हुन्छ। त यो पोजिटिभ छैन भन्ने कुरा अथवा नेगेटिभ छ भन्ने कुरा कसरी पत्ता लगाए? बाहिरको इलेक्ट्रिक फिल्डबाट, बाहिरको एक्स्ट्रा इलेक्ट्रिक फिल्ड चाहिँ के गर्यो भने त्यो डिस्चार्ज ट्युबको तल र माथि एप्लाई गरिसकेपछि त्यसको डिफ्लेक्सन, त्यसको चेन्ज इन पाथ हैन को माध्यमबाट चाहिँ के गर्यो भने उसले भन्न सके कि this cathode ray is what negatively charged. Now they can rotate a light paddle wheel हैन placed in their path showing that they have momentum. यसको मतलब के कि क्याथोड रे ट्युबबाट मानव रेहरू गइरहेछन् हैन, रे गइरहेछन्। अब रे गइसकेपछि हैन यहाँ चाहिँ एउटा व्हील राखे, एकदम हैन फ्रिक्सनलेस भनौँ न, फ्रिक्सनलेस के गरे भने व्हील राखे। फर इक्जाम्पल त्यो चक्लेटहरू आउँछ नि 5 रुपियाँ 2 रुपियाँमा हैन, फु चक्लेट तलको चक्लेट हुन्छ पाइपमा, अनि माथि चाहिँ के हुन्छ भने त्यो पंखा जोड्या हुन्छ, अनि फु गर्छु भने त्यो के हुन्छ सुई सुई स्पिडमा नाच्छ। सो के अब्जर्भ गरे भने कि यहाँ चाहिँ क्याथोड रेहरू चाहिँ यो व्हीलमाथि चाहिँ अलमोस्ट फ्रिक्सनलेस हैन, थोरै पनि हावाको मुभमेन्टले चाहिँ के हुन्छ भने त्यो व्हील नाच्छ भन्ने हैन, त्यस्तो खाले व्हील चाहिँ के गर्यो भने जोडे र क्याथोड रे हैन अथवा जसलाई के भन्छ हामी नेगेटिभली चार्ज पार्टिकल स्ट्राइक गरिसकेपछि ठोकिसकेपछि यो चाहिँ के भयो, यो भयो के भयो, यो व्हील चाहिँ घुम्न थाले। ठिक छ। अब कुनै पनि चिज किन घुम्छ, कुनै पनि चिज किन घुम्छ हैन, त्यो चिजलाई घुमाउनलाई सबभन्दा पहिला त्यो के हुनु पर्यो, त्योसँग मास हुनु पर्यो र त्योसँग के हुनु पर्यो तपाईको भ्यालोसिटी हुनु पर्यो हैन। मास छ कुनै चिज बसिरहेछ तर त्यसले अरूलाई स्ट्राइक गर्न सक्छ हैन, त्यसले चाहिँ अरूलाई घुमाउनलाई के हुनु पर्यो, त्योसँग फोर्स हुनु पर्यो र फोर्स हुनलाई के हुनु पर्यो तपाईको हैन, they have what, force हुनलाई के हुनु पर्यो तपाईको, त्योसँग के हुनु पर्यो मोमेन्टम, मतलब मास इन्टु भ्यालोसिटी, मतलब त्यो चार्ज पार्टिकलसँग चाहिँ के हुनु पर्यो तपाईको मोमेन्टम चाहिँ हुनु पर्यो। अर्को के छ, they produce fluorescent when they strike certain material such as zinc sulphide है। फ्लोरेसेन्ट मतलब त्यसले छाप छोड्छ, त्यसले के छोड्छ, छाप छोड्छ। कहाँ, यदि जिङ्क सल्फाइडसँग चाहिँ के भयो भने टचमा आयो भने, यो पार्टिकल जिङ्क सल्फाइडको स्क्रिन छ, मानौ यो जिङ्क सल्फाइडको स्क्रिन छ र कुनै क्याथोड रे यसरी गयो भने त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ तपाईँको के हुन्छ, छाप चाहिँ छोड्छ। अर्को पोइन्ट यदि गर्छौँ भने they can penetrate thin metal foil like aluminium. त्यसले चाहिँ पातलो है मेटलको चाहिँ थिन फोइल चाहिँ के गर्न सक्छ, त्यो चाहिँ त्यसलाई पेनिट्रेट गर्न चाहिँ सक्छ। र यो मेथड पनि एप्लिकेबल छ। केमा एप्लिकेबल छ यो मेथड? तपाईँको केमा एप्लिकेबल छ? मेटलमा कुनै क्र्याक छ, कुनै डिफेक्ट छ, कतै चाहिँ भाँचेको छ कि कतै ग्याप छ हैन, मेटल ठिक छ कि छैन, पुरै पर्फेक्ट छ कि छैन, पर्फेक्ट सोलिड छ कि छैन, ग्याप हुनु भएन है। त्यो चेक गर्नलाई अहिले पनि यो टेक्नोलोजी चाहिँ तपाईँको स्टिल इन्डस्ट्रीहरूमा चाहिँ युज हुन्छ। So this ray, cathode ray can penetrate what? Thin foil like aluminium. र अल्मुनियम मात्रै होइन, अरू अरू मेटलको पनि पातलो प्लेटबाट चाहिँ वारीदेखि पारी चाहिँ जान सक्ने हैन क्षमता चाहिँ राख्छ। The nature of cathode ray does not depend upon the gas in the discharge tube or the metal of electrodes. तिमी भन्न सक्थ्यौ होला सर कुन ग्यास राख्यो डिस्चार्ज ट्युबमा, त्यो केही माथि डिपेन्ड छैन है। त्यो चाहिँ के छ भने तिमी जुनसुकै ग्यास राखे पनि क्याथोड रे चाहिँ प्रड्युस हुन्छ, चाहे तिमी हाइड्रोजन राख, हिलियम राख, लिथियम राख। So it does not depends upon what types of gas है, it does not depends upon what types of gas is there inside the discharge tube. र मेटल पनि कुन इलेक्ट्रोडको राख्छौँ त्यो माथि पनि हैन, त्यो माथि पनि यो चाहिँ डिपेन्डेन्ट चाहिँ हुँदैन। अब तिमी भन्छौ सर किन डिपेन्डेन्ट हुँदैन, एउटा जिज्ञासा त आउन सक्छ नि विद्यार्थीलाई, क्युरियोसिटी, किन चाहिँ कुनै मेटलमाथि हैन क्याथोड एनोड कुन मेटलको छ, तिमी भाइ आइरनको राख्यो, म चाहिँ के गर्छु अल्मुनियमको राख्छु, केही म्याटर गर्दैन। सोध किन? किनभने इलेक्ट्रोन सबै मेटलमा छ, छ कि छैन? र हरेक ग्यासमा चाहिँ के छ, इलेक्ट्रोन हुन्छ। पढेकै छौँ हामी, hydrogen, helium, lithium, beryllium, boron. Oxygen राख, अक्सिजनमा इलेक्ट्रोन छ, कार्बन राख, कार्बन ग्यासमा पनि इलेक्ट्रोन छ, अक्सिजन राख, अक्सिजनमा पनि इलेक्ट्रोन छ, नाइट्रोजन राख, नाइट्रोजनमा पनि ग्यास छ। सो हरेक ग्यासमा इलेक्ट्रोन भएको हुनाले है त्यो ग्यासमाथि डिपेन्ड भएन र हरेक मेटलमा इलेक्ट्रोन भएको हुनाले त्यो माथि पनि के भयो, डिपेन्डेन्ट भएन। किनभने हामी के पढिरहेछौँ, इलेक्ट्रोनै पढिरहेछौँ अहिले हैन, जसको अर्को नाम के छ तपाईँको क्याथोड रे है, क्याथोड मतलब negative. They are composed of very small particles called electron, each having a definite charge to mass ratio. यो चाहिँ 12 क्लासमा हामी पढ्छौँ है कि हरेक पार्टिकल यति सानो हुन्छ र उनीहरूको चाहिँ mass ratio, what you mean by charge by mass, Q by M हैन। म्याथ त आउँछ हामीलाई, वर्ड प्रब्लम गरेकै होला, हो कि होइन? फादर मदरवाला जुन छ इक्जाम्पलहरू है क्वाड्रेटिक इक्वेसन 10 क्लासमा, चार्ज टु मास मतलब क्यू बाई एम उसको रेसियो चाहिँ के हुन्छ भने के हुन्छ, एउटा फिक्स्ड कन्स्टेन्ट छ है। भयो के खासमा क्यू बाई एमको भ्यालु निकाल्यो, ठिक छ, क्यू बाई एमको भ्यालु पहिला निकाल्यो साइन्टिस्टले एक्सपेरिमेन्टबाट है, र त्यसपछि के गर्यो भने त्यसको चार्ज पनि निकाले, ठिक छ। अनि फाइनली उसले चाहिँ के गर्यो भने इलेक्ट्रोनको चाहिँ मास निकाल्न पुगे। सो यसको चाहिँ रेसियो चाहिँ के हुन्छ, एउटा कन्स्टेन्ट फिक्स्ड प्रोपोर्सनमा चाहिँ हुन्छ। अर्को कुरा के छ, इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको, एउटा क्याथोडको है, एउटा चाहिँ इलेक्ट्रोन पार्टिकलको चार्ज मेजरमेन्ट गर्दाखेरि चाहिँ कति मेजर गर्यो भने क्याथोड मतलब निगेटिभ, त निगेटिभ त्यहीँ भएर त्यहाँ लेखाएको छ। हालाकि हामी सिधै लेखिदिन्छौँ 1.67 होइन 602 into 10 to the power minus 19 coulomb, तर जहाँ नुमेरिकल चिज, नुमेरिकल पोर्सन आउँछ त्यहाँ चाहिँ साइन चाहिँ म्याटर गर्छ है। सो फिजिकल इन्टरप्रिटेसनको लागि so the charge of electron, one electron is minus 1.602 into 10 to the power minus 19 coulomb हुन्छ, अनि त्यो पनि के हुन्छ, निगेटिभ हुन्छ। र त्यसको मास है, यसको फेरि छुट्टै एक्सपेरिमेन्ट छ, यसको छुट्टै एक्सपेरिमेन्ट छ जुन हाम्रो सिलेबसमा छैन, 12 क्लासमा छ है, मोडर्न फिजिक्समा हामी पढौँला। त्यहाँ पनि मास अफ the electron चाहिँ के पनि पत्ता लगाए कि 9.109 into 10 to the power minus 31 kilogram चाहिँ हुन्छ, ठिक छ। सो यो हाम्रो राम कहानी के भयो, यो भयो हाम्रो क्याथोड रेको।